दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक गर्न, सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय पुराना नेताहरूलाई जहाँ देखियो जनताहरूले त्यहीँ विरोध तथा नाराबाजी गर्न थालेका छन्। यसैबीच दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भीषण नाराबाजी भएको छ। संविधान दिवसको अवसरमा हिजो साँझ भएको कन्सर्टमा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएको हो। कन्सर्टमा सहभागी दर्शकहरूमध्ये केहीले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहँदा नाराबाजी गरेका हुन्। त्यसक्रममा उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाएका थिए। कार्यक्रममा सहभागी प्रधानमन्त्री केपी शर्मा ओलीले छोटो मन्तव्य राखेर उनी राखेका थिए। त्यसक्रममा केही व्यक्तिहरूले होहल्ला गर्दै नाराबाजी पनि गरेका हुन्। सम्बोधनका क्रममा प्रधानमन्त्रीले संविधान दिवसको शुभकामना दिएका थिए। औपचारिक पोसाकमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली हातमा नेपालको झण्डा लिएर उभिएका थिए। उनीसँगै पत्नी राधिका शाक्य, अर्थमन्त्री विष्णु पौडेल लगायत उपस्थित थिए। यसअघि सुरक्षा स्रोतले प्रधानमन्त्री ओली उक्त कन्सर्टमा सहभागी नहुने बताएको थियो भने उनको सचिवालयले सहभागी हुने जानकारी दिएको थियो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली लगायत पुराना नेताहरूको चर्को विरोध सार्वजनिक कार्यक्रम स्थलमै हुने गरेको छ। संविधान दिवसका अवसरमा हिजो काठमाडौँको दरबार मार्गमा आयोजना गरिएको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीहरू सहभागी थिए। कन्सर्टमा उनले राष्ट्रिय झण्डा हल्लाएर सहभागीहरूसँग संविधान दिवसको खुसी साटेका थिए। तर खुसी साटे तापनि उनको चर्को विरोध भएको थियो। प्रधानमन्त्रीका साथमा पत्नी राधिका शाक्यसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले संविधान एवं राष्ट्रिय दिवसको सबैमा शुभकामना दिएका थिए। नागरिक र कलाकारबाट कन्सर्ट आयोजना भएकामा प्रशंसा गर्दै दिवसलाई भव्य रूपमा मनाउन आग्रह गरेका थिए। उनी उपस्थित हुँदा गाउँ गाउँबाट उठ उठ बोलको गीत प्रस्तुत भएको थियो। सहभागीहरूले नृत्यसँगै राष्ट्रिय झण्डा हल्लाएर प्रधानमन्त्री ओलीलाई स्वागत गरेका थिए। कलाकारले गीत प्रस्तुत गरिरहेका बेला उनी त्यहाँ पुगेका थिए। तर त्यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा हुटिङ भएको थियो। प्रधानमन्त्री ओलीले शुभकामना दिँदै गर्दा बालेनका समर्थकहरूले बालेन बालेन भनेर हुटिङ गरेका थिए। पछिल्लो पटक गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा समर्थकहरूले बालेनको पक्षमा नारा लगाउँदा प्रधानमन्त्री ओली रिसाएका थिए। तर आज भने उनले कुनै प्रतिक्रिया दिन सकेका थिएनन्। यसैबीच कार्यक्रममा कुटुम ब्यान्ड लगायतका कलाकारहरू उपस्थित रहेका थिए। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री जहाँ भयो सार्वजनिक स्थलमा त्यहाँ विरोध हुन थालेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राजधानीको त्यस अगाडि राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरू कुटिएका थिए। बालेनको पक्षमा नारा लगाएका उनीहरूलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको थियो। उनीहरू नेकपा एमालेका कार्यकर्ता हुन सक्ने आकलन गरिएको छ। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको बताइएको छ। प्रत्यक्षदर्शीले ती युवकलाई करिब 5 जना युवाहरूको समूहले कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका हुन्। कुटपिट गर्ने व्यक्तिको पहिचान खुलेको छैन। कुटपिट लगत्तै युवाहरू भागेको समेत बताइएको छ। संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डासहित भेला भएका थिए। कन्सर्टमा आनन्द कार्की, कुन्ती मोक्तान, देविका वन्दना लगायत सुगम पोखरेल उपस्थित रहेका थिए। सो कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली समेत साँझ सहभागी भएका थिए। तर केपी शर्मा ओलीको पनि चर्को विरोध भएको थियो र बालेन्द्र शाहको पक्षमा नाराबाजी लागेको थियो। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष हुन् कि दोषी हुन्, उनलाई जेल हाल्ने कि जेल नहाल्ने भन्ने पक्ष र विपक्ष दुई भागमा बाँडिएको छ। यसैबीच रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिए भन्ने नै आएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा नदेखिएको दावी गरेका छन्। छानबिन समितिको प्रतिवेदन आएपछि प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो। बिहिबार राति एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले रवि लामिछाने निर्दोष रहेको कुरा आफूले सरकारको नेतृत्व गर्दा ताका भनेको स्मरण गराएका छन्। पत्रकारसँग प्रचण्डलाई तपाई रासपासँग पनि सहकार्य गर्दै हुनुहुन्छ अरे, रवि लामिछानेलाई तपाईले क्लिन चिट दिँदै हुनुहुन्छ अरे भनेर प्रश्न सोधेका थिए। जवाफमा प्रचण्डले मैले भने मैले दिएर हुने हो र क्लिन चिट, मैले प्रधानमन्त्री हुँदा रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता नै छैन भनेर भनेको हो। अहिले पनि देखिएको छैन भन्ने पनि छ त, सहकारी ठगीमा देखिएन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गोर्खा मिडिया नेटवर्कमा अलिकति केही चिज छ भन्ने खालको न हो, अहिले ल्याएको सहकारी ठगीमा देखिएन भन्ने नै आएको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आखिर रवि लामिछानेलाई बचाउनुको अर्थ के होला? तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिनुहोला। रवि लामिछानेलाई उता नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले जेल पठाउनु पर्ने बताएका छन्। रवि लामिछानेको विवादमा यति बेला जनमास नै दुई भागमा बाँडिएको छ। रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन भन्ने नै आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सरकार यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकै तर्सिएको बुझिएको छ। सरकार बालेन्द्र शाहको फोटो भएको टी-सर्ट नै सरकार तर्सिनको लागि काफी रहेको बताइएको छ। संविधान सभाले संविधान जारी गरेको 9 वर्ष पुरा भएको छ। संविधान जारी गर्दा विभाजित नेपाली समाज अहिले पनि उही अवस्थामा छ। संविधान जारी हुँदा केही मधेसवादी दल असन्तुष्टि जनाउँदै आन्दोलनमा गएका थिए। उनीहरूको असन्तुष्टिका बीच संविधान जारी त भयो, तर संविधान जारी भएकै साँझ कतै दीपावली गरियो भने कतै कालो दिन भनेर असन्तुष्टि जनाइएको थियो। संविधान जारी भएको 9 वर्षसम्म पनि यो अवस्था फेरिएको छैन। अहिले राज्यले राष्ट्रिय उत्सवकै रूपमा संविधान दिवस विभिन्न कार्यक्रमका साथ मनाइरहँदा मधेसवादी दल कालो दिन मनाइरहेका छन्। संविधानको धारा 4 मा नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ। यो धारामा उल्लेखित समाजवाद उन्मुख कहिलेसम्म उन्मुख नै रहने भन्ने टुङ्गो 9 वर्षसम्म पनि लाग्न सकेको छैन। उन्मुखलाई शब्दले कुनै दिशातिर लगेको भनेर परिभाषित गरेको छ, तर समाजवादतिर लगेको हाम्रो संविधान कहिले लक्ष्यमा पुग्छ भन्ने खाका संविधान जारी भएको 9 वर्षसम्म पनि कोरिएको छैन। अर्थात् समाजवादलाई परिकल्पना गरेर सुनिश्चित कतिपय मौलिक हक अहिले संविधानको पानामा मात्र सीमित रहेका छन्। प्रत्येक नागरिकमा खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुने, राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने व्यवस्था संविधानमा छ। यी व्यवस्था कति कार्यान्वयन भए समीक्षा गर्न बेला भएको छ। संविधानलाई राजनीतिक स्थिरता दृष्टिकोण महत्त्वपूर्ण मान्यता पनि यसले बारम्बार सरकार परिवर्तन हुने श्रृङ्खलालाई घटाउन सकेको छैन। बरु केन्द्रमा सरकार परिवर्तन हुन साथसाथै प्रदेशमा सरकार फेर्ने प्रचलन बढेको छ। संविधानले जनतालाई विभिन्न मौलिक हक दिएको चर्चा पनि हुने गर्दछ। मौलिक हक अन्तर्गत संविधानको धारा 17 मा स्वतन्त्रताको हक सुनिश्चितता गरिएको छ। सो धाराको उपधारा 1 मा कानुन बमोजिमको कुनै पनि व्यक्तिलाई व्यक्तित्व स्वतन्त्रबाट वञ्चित गरिने छैन भनिएको छ। जबकि संविधान दिवसकै पूर्व सन्ध्यामा अर्थात् असोज 1 गते काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनका केही समर्थकहरूलाई राजधानीको बसन्तपुर क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई करिब 3 घण्टा नियन्त्रणमा लिएर प्रहरीले रिहा गरेको थियो। उनीहरूलाई नियन्त्रणमा लिनुको प्रष्ट कारण खुलाइएको छैन। प्रहरी स्रोतलाई उद्धृत गर्दै केही सञ्चार माध्यमले जनाए अनुसार काठमाडौँका मेयर बालेन्द्र शाहका समर्थकहरूलाई उनीहरूकै सुरक्षाका दृष्टिकोणले बसन्तपुर क्षेत्रबाट हटाइएको बताएको छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै गर्दै भेला भएका नागरिकमाथि आइपर्ने सुरक्षा खतरा निस्तेज पार्नु राज्यको दायित्व हो कि खतरा छ भनेर कसैलाई शान्तिपूर्ण भेलाबाट हुनबाट रोक्ने यसैबीच स्वाभाविक रूपमा प्रश्न उठेको छ। ती युवाहरू काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको फोटा र नाम अङ्कित टी-सर्ट लगाएर बसन्तपुर क्षेत्रमा पुगेका थिए। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा बालेनको फोटो र नाम अङ्कित टी-सर्ट लगाएकै कारण संविधान र लोकतान्त्रिक गणतन्त्र खतरामा पर्ने हो र भन्ने दर्शक महानुभावहरू प्रश्न विचारणीय छ। जबकि संविधानको मौलिक हक अन्तर्गत नै धारा 17 को उपधारा 2 खण्डको कमा विचार र अभिव्यक्तिको स्वतन्त्र, खण्ड खमा बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता सुनिश्चित गरिएको छ। तर दर्शक महानुभावहरू, नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रता पनि नेपाली नागरिकका लागि सुनिश्चित छ। तर प्रधानमन्त्रीको आदेशमा बालेनका समर्थकहरूलाई टी-सर्ट लगाएकै भरमा दर्शक महानुभावहरू पक्राउ गरिएको आरोप लगाइएको छ। दर्शक पनि हिजो संविधान दिवसको अवसरमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आलोचना गर्न नछोडेपछि उल्टै प्रधानमन्त्री ओलीको आलोचना सुरु भएको छ। अराजक, अशिष्ट र अमर्यादितहरूको केन्द्रस्थल समाज चाहिँदैन भन्दै बालेन लक्षित केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताएका थिए। सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्रै मौका पाए भने पुस्तौँ पुस्तापछि पर्ने भन्दै उनले सचेत हुन आग्रह गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बस्नुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ तपाईँलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगिनुहोला। समाजमा थिति बस्यो, समाजमा सभ्य बस्यो, अशिष्टताहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन त कायम हामी गर्छौँ गर्छौँ, तर याद गरौँ देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्तापछि पर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बोली थियो। उनले आफूहरूले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको केन्द्रस्थल नभएको बताएका थिए। उनले भने, पाका उमेरकाले तन्नेरीहरूलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सांस्कृतिक हुनेछ, जहाँ सुख शान्ति सहितको समृद्ध हुनेछ। हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वास्थ्य प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो, प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू बताएका थिए। दर्शकबिन, काठमाडौँका मेयर बालेन लक्षित उनको यो कटाक्षलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले गुनासो गर्दै कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न आफूलाई खोजिएको भन्दै दुःख बेसाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा माफी मागेका छन्। उनले कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिएको गुनासो समेत गरेका छन्।